नेपालीहरुको दोस्रो महान पर्व यमपञ्चक अन्तर्गत आज कुकुर तिहार तिथिको घटबढका कारण लक्ष्मी पूजा पनि आजै गरिने। महाकवि देवकोटाको 110औं जन्मजयन्ती विविध कार्यक्रम गरी मनाइँदै। दीपावलीमा अँध्यारो हुन नदिने प्राधिकरणको दाबी, ढुक्क भएर विद्युत उपयोग गर्न उपभोक्तालाई आग्रह। अमेरिकासंग वार्ताका लागि कुनै प्रगति नभएको उत्तर कोरियाको भनाई, सन् 2019 सम्ममा ठोस सहमति गर्नुपर्ने म्याद गुज्रिन लागेको भन्दै ह्वाइटहाउसलाई सचेत। र म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा बर्न्ली विरुद्ध चेल्सीको शानदार जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालीको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चक अन्तर्गत घरमा सुरक्षा गर्ने कुकुरको पूजा गरी मिठा मिठा खानेकुरा खान दिएर आज मनाइँदैछ। तिथिको घटबढका कारण यसपटक कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। बिहान 11:50 सम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास छ। कुकुरले महाभारतका महत्वपूर्ण पात्र धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। यसैबीच आज बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनाले मृत्युपछि नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास पनि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। यसरी बत्ती बालेर बगाउनुलाई नरके बगाउने पनि भनिन्छ। यमपञ्चक अर्थात् तिहारका पाँचै दिन तिलको तेल लगाएर स्नान गर्ने चलन समेत छ।
घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक आज लक्ष्मी पूजा मनाइँदैछ। आज 11:55 पछि औँसी तिथि सुरु हुने भएकाले सो उपरान्त व्रत बसे बेलुकी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्नुपर्ने समितिले जनाएको छ। आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा छिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूल द्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुतलामा बत्ती बाल्ने गरिन्छ। साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफूल, रोटी र फूलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सत्ययुगमा वामन अवतार भगवान विष्णुले 3 पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण दिएको भन्दै आज बलिराजाको पनि विशेष पूजा गर्ने चलन छ। आजबाट विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ। आजै लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन पनि छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छ।
विद्युत प्राधिकरणले लक्ष्मी पूजाको अवसरमा हुने विद्युतीय भार व्यवस्थापन गरेको जनाएको छ। लक्ष्मी पूजाका दिन सबैभन्दा बढी विद्युत खपत हुने भएकाले व्यवस्थापन गरिएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। यमपञ्चकमा दैनिक 1300 मेगावाट हाराहारीमा बिजुलीको माग हुने प्राधिकरणको अनुमान छ। विद्युतीय प्रणालीलाई चुस्त पारिएको र पर्याप्त विद्युत रहेकाले ढुक्क भएर उपभोग गर्न प्राधिकरणले सर्वसाधारणलाई आग्रह गरेको छ। विद्युतीय प्रणालीलाई थप व्यवस्थित गर्न प्राधिकरणको टोली काठमाडौँका विभिन्न वितरण केन्द्र र सब स्टेशनको निरीक्षणमा खटिएका छन्।
महाकवि लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा जन्मिएका देवकोटाले 10 वर्षको उमेरबाटै कविता लेख्न सुरु गरेका थिए। देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र थुप्रै फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित मध्ये सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। महाकवि देवकोटाले 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक मानिने देवकोटाका रचनामा मानवतावाद र प्रकृति प्रेम झल्कन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत देवकोटाको महत्त्वपूर्ण भूमिका थियो। विक्रमसम्म 2016मा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपाली भाषालाई मुलुकभर अनिवार्य विषयका रूपमा लागू गराउन तथा प्रज्ञा प्रतिष्ठानको स्थापनामा उहाँको योगदान अतुलनीय छ।
असंलग्न अभियानको 18औं शिखर सम्मेलनमा सहभागी हुन अजरबैजानको बाकु गएका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री ओली केही बेरमा काठमाडौँ आइपुग्नुहुने उहाँको सचिवालयले जनाएको छ। असंलग्न अभियानको सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले विश्वव्यापी असमानता सदाका लागि अन्त्य गर्न सक्ने गरी बलियो र प्रभावकारी संयन्त्र बनाउनु पर्ने बताउनु भएको थियो। विकासको चुनौती समाधान गर्दै साझेदारीपूर्ण समृद्धि प्राप्तिका लागि अघि बढ्नुपर्ने उहाँले जोड दिनुभयो। प्रधानमन्त्री ओलीले असंलग्नता अभियानले विकासशील मुलुकको क्षमता बलियो बनाउन भूमिका खेल्न सक्ने समेत बताउनुभयो। बाकु भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बंगलादेशका समकक्षी तथा पाकिस्तान, भेनेजुएला, अजरबैजानका राष्ट्रपतिसँग साइडलाइन भेटवार्ता गर्नुभएको थियो।
नेपाल आयल निगमले चाडपर्वको समयमा इन्धन अभाव हुन नदिन तिहार बिदाका दिन पनि देशभरका डिपो खुला राख्ने भएको छ। चाडपर्वको समयमा इन्धनको माग बढ्ने भएकाले निगमले डिपो खुला राख्ने जनाएको हो। इन्धनको अभाव हुन नदिई आपूर्ति व्यवस्थालाई सहज बनाउन साथै प्रदेशका डिपो बिदाका दिन पनि आवश्यकता अनुसार खुल्ने निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौड्यालले जानकारी दिनुभयो। निगमले पेट्रोल पम्पलाई पनि पर्याप्त इन्धन मौजदात राख्न आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकासँगको वार्तामा कुनै प्रगति नभएको बताएको छ। उत्तर कोरियाले व्हाइट हाउससँगको सम्बन्धमा पुनः तनाव उत्पन्न हुन सक्ने चेतावनी समेत दिएको छ। उत्तर कोरियाले सरकारी समाचार संस्था केसीएनएका अनुसार वार्ता प्रक्रियामा कुनै सुधार नहुँदा हतियार पड्किने देश चेतावनी दिएको छ। सन् 2019 को अन्त्यसम्ममा ठोस सहमति गर्नुपर्ने म्याद गुज्रिन लागेको प्रति समेत उत्तर कोरियाले अमेरिकालाई सचेत गराएको छ। आणविक निशस्त्रीकरणका लागि उत्तर कोरियाले अमेरिकालाई यो सन् 2019 को अन्त्यसम्मको समय दिएको थियो।
स्पेनको बार्सिलोनामा क्याटलोनिया पक्षधरले विशाल जनप्रदर्शन गरेका छन्। 3,50,000 सहभागी प्रदर्शन हिंसात्मक समेत बनेको बीबीसीले उल्लेख गरेको छ। क्याटलोनिया पक्षधर नेताहरूलाई जेल सजाय दिएपछि तिनका पक्षधर आन्दोलनमा उत्रिएका हुन्। प्रहरी मुख्यालयमा प्रदर्शन केन्द्रित हुँदा अवस्था तनावपूर्ण बनेको छ। गत अक्टोबर 14मा क्याटलोनिया पक्षधर 9 जना नेतालाई स्पेनको सर्वोच्च अदालतले 9 देखि 13 वर्षको जेल सजाय तोकेपछि प्रदर्शन भड्किएको हो। अलगाववादी आन्दोलन इतिहासकै शान्तिपूर्ण भनिएको क्याटलोनियाको आन्दोलन नेताहरूको जेल चलानपछि तनावपूर्ण बनेको हो।
अब खेल प्रसङ्ग। मोरङको लक्ष्मी मार्गमा जारी तेस्रो डाङ्गीहाट गोल्ड कप फुटबलको उपाधिका लागि बोइज युनियन क्लब र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। लक्ष्मी मार्ग स्थित स्थानीय खेल मैदानमा अपराह्न 3 बजे प्रतियोगिताको उपाधि भिडन्त सुरु हुनेछ। फाइनलका लागि दुवै टोलीले ए डिभिजन लिग खेलिसकेका खेलाडीलाई टोलीमा राखेका छन्। सेमी फाइनलमा बोइज युनियनले चर्च बोइज युनाइटेडलाई तथा धरानले आयोजकको रातो टोलीलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। गोल्ड कपको उपाधि विजेताले 3 लाख तथा उपविजेता टोलीले 2,01,000 रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा 8 टोली सहभागी छन्।
म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा एस्टन भिल्लालाई 3-0 हराउँदै सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी 3 अङ्कमा झारेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा सिटीले सबै गोल दोस्रो हाफमा गरेको थियो। उसको जितमा राहिम स्टर्लिङ, डेभिड सिल्भा र एल्के गोडुगानले एक एक गोल गरेका थिए। खेलको 87औं मिनटमा फर्नान्डिन्हो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय सिटी 10 खेलाडीमा सीमित भएको थियो। गैराती नै चेल्सीले बर्नलीलाई 4-2 हरायो। क्रिस्टियन पुलिसिच सिजको ह्याट्रिक मद्दतमा चेल्सीले महत्वपूर्ण जित हात पारेको हो। 21औं मिनेटमा पहिलो गोल गरेका उनले 45 र 56औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। अर्को गोल खेलको 58 मिनेटमा विलियनले गरेका थिए। खेलको अन्तिम समयमा सम्हालिन नसक्दा चेल्सीले 2 गोल खाएको थियो। 86 र 89औं मिनेटमा बर्नलीले गोल गर्दै अन्तर घटाएको थियो। 10 खेलबाट 20 अङ्क जोडेको चेल्सी तालिकाको चौथो स्थानमा यथावत छ। अन्य खेलहरूमा ब्राइटन एन्ड होभ एल्बियनले एभर्टनलाई 3-2 हरायो। वाटफोर्ड र बर्नमाउथ गोलरहित बराबरीमा रोकिँदा वेस्ट ह्याम युनाइटेड सेफिल्डसँग 1-1 बराबरीमा रोकिएको छ। प्रिमियर लिग फुटबलमा आज न्यू क्यासल र ओल्भरह्याम्पटन, आर्सनल र क्रिस्टल प्यालेस, लिभरपुल र टटनह्याम तथा नर्विच र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
अस्ट्रेलिया र श्रीलङ्का बीचको टी20 सिरिज आज सुरु हुँदैछ। 3 म्याच अन्तर्गतको पहिलो खेल एडिलेडमा केही बेरमा सुरु हुनेछ। टी20 सिरिजका लागि अस्ट्रेलिया भ्रमणमा रहेको श्रीलङ्का लसित मालिङ्गाको कमानीमा मैदान उत्रनेछ। घरेलु टोली एरन फिन्चको नेतृत्वमा रहनेछ। घरेलु मैदानमा हुने टी20 विश्वकपको तयारीका लागि अस्ट्रेलियाले तयारी तीव्र पारेसँगै विभिन्न राष्ट्रसँगको टी20 सिरिजलाई पनि निरन्तरता दिएको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।